चलचित्र कलाकार संघले अहम भूमिका निर्वाह गरेको जानकारी गराउन पाउँदा म ज्यादै हर्षित छु। तपाईहरूकै पहलमा संविधानमा चलचित्र सम्बन्धी विषयवस्तुको व्यवस्था हुनु, राष्ट्रिय चलचित्र नीति निर्माण हुनु जस्ता प्राप्त उपलब्धिबाट तपाईहरू संवैधानिक एवं कानुनी रूपमा आफू र आफ्नो पेसालाई दरिलो ढंगले स्थापित गराउनेतर्फ सक्रिय रूपले अघि बढ्नु भएको छ भन्ने पुष्टि हुन आउँछ। संघले आफ्नै भवन निर्माणका लागि अर्थ सङ्कलनको अभियान समेत अगाडि बढाइसकेको सन्दर्भमा अविलम्ब भवन निर्माण कार्यका लागि सम्बन्धित सबै सरकारवालाहरूको यस अवसरमा म ध्यानाकर्षण गराउन चाहन्छु। कुनै समय कलाकारलाई राष्ट्रका गहना मानिन्थ्यो, अब त्यस मान्यतामा समय अनुसार परिवर्तन आएको छ र तपाई कलाकारहरू राष्ट्रको अङ्ग हुनुभएको छ। कलाकारिता गर्ने कुरा त छँदैछ, मुलुक र समाजप्रतिको सामाजिक दायित्व पनि सँगसँगै निर्वाह गर्नुपर्छ। यस्तो गर्न सकियो भने कलाकारप्रति मुलुक र समाजको सम्मान अझ बढेर जानेछ। यसका लागि म सम्पूर्ण चलचित्रकर्मीहरूलाई आग्रह गर्दछु र शुभकामना पनि दिन चाहन्छु। नेपाली कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा चलचित्र क्षेत्रको ठूलो योगदान रहेको छ। यसमा पनि चलचित्र कलाकारहरूको महत्त्वपूर्ण भूमिका रहिआएको छ। यसका लागि चलचित्रकर्मीहरू राष्ट्रिय सम्मानका हकदार हुनुहुन्छ र बनाइनु पनि पर्दछ। सरकारले यसतर्फ सोच्न थालेको जस्तो मलाई लागेको छ। यसलाई अझ महत्त्वका साथ अगाडि बढाउन सके कलाकारहरूलाई अरू बढी राम्रो गर्ने प्रेरणा मिल्ने थियो भन्ने मलाई लागेको छ। अन्तमा यो साधारण सभाको सम्पूर्ण सफलताको कामना गर्दै नेपाल चलचित्र कलाकार संघ परिवार तथा सम्पूर्ण कलाकारहरूलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद। धन्यवाद।